अझ धेरै बल गरी माथि पुग्नु है, मलाई जस्तै छल गरी माथि पुग्नु है, साँचो माया गर्नेलाई खेलौना झैँ बनाएर। अझ धेरै बल गरी माथि पुग्नु है, मलाई जस्तै छल गरी माथि पुग्नु है, साँचो माया गर्नेलाई खेलौना झैँ बनाएर, खेलौनाकै पसल गरी माथि पुग्नु है।
सोझा सादा मान्छे छल्न तिमीसँग सिकोस्, जता फाइदा उतै चल्न तिमीसँग सिकोस्, गोहीबाट रुन चाहिँ तिमीले सिकिछौ। सोझा सादा मान्छे छल्न तिमीसँग सिकोस्, जता फाइदा उतै चल्न तिमीसँग सिकोस्, गोहीबाट रुन चाहिँ तिमीले सिकिछौ, छेपाराले रङ बदल्न तिमीसँग सिकोस्।
छोडेका हौ मुटु जलाई तिम्रै याद आउँछ, सम्झना मन नलाई नलाई तिम्रै याद आउँछ, आफ्नो घरनी बनाएनौ मेरो घरनी बन्न नदेऊ। छोडेका हौ मुटु जलाई तिम्रै याद आउँछ, सम्झना मन नलाई नलाई तिम्रै याद आउँछ, आफ्नो घरनी बनाएनौ मेरो घरनी बन्न नदेऊ, बाँदर देख्दा अचेल मलाई तिम्रै याद आउँछ।
नबोलिदेऊ छेउमै आई साइत पर्दैन, नहेरिदेऊ नजर जुधाई साइत पर्दैन, यस्तो लाग्छ दोबाटोमा देख्न नपरोस्। नबोलिदेऊ छेउमै आई साइत पर्दैन, नहेरिदेऊ नजर जुधाई साइत पर्दैन, यस्तो लाग्छ दोबाटोमा देख्न नपरोस्, तिमीलाई देख्दा बिरालोलाई साइत पर्दैन।
नेपाली मुक्तकको विकास र विस्तारका लागि।
नेपाल मुक्तक प्रतिष्ठान दक्षिण कोरिया।
हजारमा मै रमाउला लाख तिम्रो होस्, बेइमानी बरु म सहन्छु साख तिम्रो होस्। यो सास रहन्जेल हरपल साथ दिनेछु। हजारमा मै रमाउला लाख तिम्रो होस्, बेइमानी बरु म सहन्छु साख तिम्रो होस्। यो सास रहन्जेल हरपल साथ दिनेछु, सासै नरहेको दिन काख तिम्रो होस्। नेपाली भाषा साहित्यको विकास र विस्तारका लागि नेपाल मुक्तक प्रतिष्ठान दक्षिण कोरियाको प्रस्तुति मुक्तक मञ्जरीको 46औं श्रृङ्खलाको दैलो उघारिसकेको छु। म कार्यक्रम प्रस्तोता आर.पि.सि. संगम र हामीलाई प्रविधिमा रहेर साथ दिइरहनु भएको छ दिपक राज। मुक्तक मञ्जरी नेपाल मुक्तक प्रतिष्ठान दक्षिण कोरियाद्वारा सञ्चालित मुक्तकहरूको पाक्षिक श्रव्य शृङ्खला हो। यस श्रृङ्खलामा हामीले हाम्रै आह्वानमा तपाईँहरूले नै प्रेषण गर्नुभएका मुक्तकहरूलाई हाम्रो आवाजमा भरेर संसारभर छरिएर रहनुभएका साहित्य प्रेमी स्रष्टाहरू समक्ष पुर्याउने जमर्को गर्दै आइरहेका छौँ। हामीले प्रत्येक महिनाको 15-15 दिनमा नेपाल मुक्तक प्रतिष्ठान दक्षिण कोरियाको फेसबुक एकाउन्ट मार्फत एउटा सूचना राख्ने गर्दछौँ, मुक्तक मञ्जरीको लागि मुक्तक पोस्ट गर्नुहोस् है भनेर। उक्त सूचनाको कमेन्ट बक्समा प्राप्त मुक्तकहरू मध्येबाट छनौट गरिएका उत्कृष्ट 20 मुक्तकहरू वाचन गरी मुक्तक मञ्जरीको एक श्रृङ्खला तयार गरेर संस्थाको युट्युब च्यानल मार्फत र संस्थाको फेसबुक मार्फत प्रसारण गर्ने गर्दछौँ। र तिनै उत्कृष्ट 20 मुक्तकहरू मध्येबाटै सर्वोत्कृष्ट 5 मुक्तकहरू छनौट गरी प्रोत्साहन स्वरूप रु 200 रुपियाँको रिचार्ज कार्ड टपअप मार्फत प्रदान गर्छौँ र उत्कृष्ट 5 मुक्तकहरूको पुनः वाचनसहित संस्थाको फेसबुक पेज र युट्युब च्यानल मार्फत यसै गरी प्रसारण गर्ने गर्दछौँ। आउनुहोस् अब भने लागौँ ढिला नगरिकनै मुक्तक मञ्जरीको 46औं श्रृङ्खलामा प्राप्त मुक्तकहरू मध्येबाट छनौट गरिएका उत्कृष्ट 20 मुक्तकहरूको वाचन श्रृङ्खलातर्फ। पहिलो मुक्तक म लिन्छु। त्यो मनलाई यो मनको खोली धाउन सजिलो होस्, गुमाउन गाह्रो नहोस्, कसैलाई पाउन सजिलो होस्, सम्बन्ध टुट्दा पनि समझदारीमा नै टुटोस् लाग्छ। त्यो मनलाई यो मनको खोली धाउन सजिलो होस्, गुमाउन गाह्रो नहोस्, कसैलाई पाउन सजिलो होस्, सम्बन्ध टुट्दा पनि समझदारीमा नै टुटोस् लाग्छ। फेरि भेट्दा बिना सङ्कोच मुस्कुराउन सजिलो होस्। सुप्रिया खनाल तादी 6 नर्जा नुवाकोटकी स्रष्टाको यो मुक्तक वाचन गरेको थिएँ। धेरै धेरै धन्यवाद प्रेमिल मुक्तकका निम्ति सुप्रिया खनालज्यूलाई। र अर्को मुक्तक म लिन्छु उत्कृष्ट 20 मध्येबाटै। सधैँ दबाइन्छ, पछाडि पारिन्छ, कहीँ कतै जित छैन, गन्तव्यमा पुगिन्छ कि बाटोमै लडिन्छ निश्चित छैन। आफ्नै घरभित्र छोरी सुरक्षित हुन्छे कसरी भनौँ खै। सधैँ दबाइन्छ, पछाडि पारिन्छ, कहीँ कतै जित छैन, गन्तव्यमा पुगिन्छ कि बाटोमै लडिन्छ निश्चित छैन। आफ्नै घरभित्र छोरी सुरक्षित हुन्छ कसरी भनौँ खै। आफ्नै बा दाजुभाइदेखि यहाँ छोरी सुरक्षित छैन। अनिता भण्डारी ताप्लेजुङकी स्रष्टाको थियो यो निकै चोटिलो मुक्तकका निम्ति अनिता भण्डारीज्यूलाई पनि धेरै धेरै धन्यवाद तथा बधाई। त्यसै गरी अर्को मुक्तक म लिइहाल्छु। त्यही साँचो प्रेमको आवासमा मन बुझाएको हुँ, साँच्चीकै भन्नु पर्दा खासमा मन बुझाएको हुँ, तिमी छुट्टिँदै गर्दा रुन मन त थियो मलाई पनि। त्यही साँचो प्रेमको आवासमा मन बुझाएको हुँ, साँच्चीकै भन्नु पर्दा खासमा मन बुझाएको हुँ, तिमी छुट्टिँदै गर्दा रुन मन त थियो मलाई पनि, तर सोचे फेरि भेट्ने आशमा मन बुझाएको हुँ। रिदम सानो सिनपा डोटीका स्रष्टाको मुक्तक थियो। धेरै धेरै धन्यवाद उहाँलाई पनि। र अर्को मुक्तक म लिइहाल्छु। एक दिन जान्छ सब खेर के गर्छौ, सबको पालो आउँछ हेर के गर्छौ, मरेपछि खाली खल्ती नै जाने हो। एक दिन जान्छ सब खेर के गर्छौ, सबको पालो आउँछ हेर के गर्छौ, मरेपछि खाली खल्ती नै जाने हो। यो देश अनि जनता लुटेर के गर्छौ। देशप्रेमी यो मुक्तकका निम्ति धेरै धेरै धन्यवाद निकेश सुनार रामेछाप हाल ललितपुरका स्रष्टाका निम्ति। र अर्को मुक्तक लिइहाल्छु। कहिल्यै खानुहुन्न हरेस भन्नुहुन्छ आमा, सधैँ एउटै हुँदैन परिवेश भन्नुहुन्छ आमा, यो भूमि बचाइराख्न चनाखो भइराख्नु। कहिल्यै खानुहुन्न हरेस भन्नुहुन्छ आमा, सधैँ एउटै हुँदैन परिवेश भन्नुहुन्छ आमा, यो भूमि बचाइराख्न चनाखो भइराख्नु, बेच्न सक्छन् दलालले देश भन्नुहुन्छ आमा। अनुपम रमेश कैलाली हाल प्युठानका स्रष्टाको यो देशप्रेमी मुक्तकका निम्ति उहाँलाई पनि धेरै धेरै धन्यवाद र निकै मिठो मुक्तक थियो। त्यसै गरी अर्को मुक्तक लिन्छु। यदा कदा अकस्मात दुःख पर्दा ऋण नलागोस् भनेर मक्किएका हामी दुई खाँबा मर्दा ऋण नलागोस् भनेर वृद्धाश्रममै भए पनि वृद्ध भत्ता जम्मा गरेका छौँ छोरा। यदा कदा अकस्मात दुःख पर्दा ऋण नलागोस् भनेर मक्किएका हामी दुई खाँबा मर्दा ऋण नलागोस् भनेर वृद्धाश्रममै भए पनि वृद्ध भत्ता जम्मा गरेका छौँ छोरा, ताकि तँलाई हाम्रो शुद्ध शान्ति गर्दा ऋण नलागोस् भनेर। सुरेन्द्र चौधरी लमोही दाङका स्रष्टाको थियो निकै मार्मिक मुक्तकका निम्ति उहाँलाई पनि धेरै धेरै आभार प्रकट गर्दछौँ। तपाईँ सुन्दै हुनुहुन्छ मुक्तक मञ्जरीको 46औं श्रृङ्खला। कहाँ कहाँबाट हामीलाई सुन्दै हुनुहुन्छ, के कस्तो लागिरहेको छ मुक्तक मञ्जरीका श्रृङ्खलाहरू, कृपया प्रतिक्रिया मार्फत हामीलाई प्रतिक्रिया जनाउन नबिर्सिनुहोला। तपाईँहरूको संसाद सहयोग र प्रतिक्रियाहरू मार्फत हामीले आगामी कार्यक्रमहरू तय गर्दै जाने हुनाले कृपया प्रतिक्रिया दिन भने नबिर्सिनु होला भन्दै म मुक्तक मञ्जरीको उत्कृष्ट 20 मुक्तकको वाचनमा छु, त्यसैलाई निरन्तरता दिन्छु। अर्को मुक्तक म लिइहाल्छु। आउनेछु पक्कै सबैलाई सम्झिएर आउनेछु, कुरा काट्नेको मुख धागोले सिएर आउनेछु। आउनेछु पक्कै सबैलाई सम्झिएर आउनेछु, कुरा काट्नेको मुख धागोले सिएर आउनेछु। अब धेरै बेर रुनु पर्दैन यसले केही गरिन भन्दै। आउनेछु पक्कै सबैलाई सम्झिएर आउनेछु, कुरा काट्नेको मुख धागोले सिएर आउनेछु। अब धेरै बेर रुनु पर्दैन यसले केही गरिन भन्दै। समय आउँदैछ एक दिन खुसी लिएर आउनेछु। पर्मिला पाठक पङ्गेनी, नवलपुर नेपाल, हाल दिल्ली भारतकी स्रष्टाको निकै मिठो मुक्तक थियो, त्यसका निम्ति धेरै धेरै आभार। र अर्को मुक्तक म लिइहाल्छु। ईश्वरको भक्त बताउँछ मन्दिर पुगेर, फलफुल पैसा चढाउँछ मन्दिर पुगेर, जिउँदा भगवानलाई वृद्धाश्रममा पुर्याएर। ईश्वरको भक्त बताउँछ मन्दिर पुगेर, फलफुल पैसा चढाउँछ मन्दिर पुगेर, जिउँदा भगवानलाई वृद्धाश्रम पुर्याएर, खै कस्ता भगवान पाउँछ मन्दिर पुगेर। लोकेन्द्र जागरी लोकु, बुङ्गल नगरपालिका 9 बझाङका स्रष्टाको थियो यो मुक्तक। र अर्को मुक्तक लगत्तै वाचन गर्छु। मुखमा राम राम बगलीमा छुरा गर्छ मान्छे, जालमा माछा फसाउने ती कुरा गर्छ मान्छे। मुखमा राम राम बगलीमा छुरा गर्छ मान्छे, जालमा माछा फसाउने ती कुरा गर्छ मान्छे। लुट्नसम्म सोझोपनको फाइदा मात्रै लुट्दै। मुखमा राम राम बगलीमा छुरा गर्छ मान्छे, जालमा माछा फसाउने ती कुरा गर्छ मान्छे। लुट्नसम्म सोझोपनको फाइदा मात्रै लुट्दै, केवल आफ्ना निजी स्वार्थ पुरा गर्छ मान्छे। हरिकृष्ण बुढा छेत्री, कन्का सुन्दरी गाउँपालिका 3 जुम्लाका स्रष्टाको थियो यो मार्मिक मुक्तकका निम्ति धेरै धेरै आभार प्रकट गर्दछ। र अर्को मुक्तक म लिन्छु कमला भण्डारी ढकाल, तिलोत्तमा 9 रूपन्देहीकी स्रष्टाको। इसी पर्या गाउँ गोरो लाजै मान्दैन, सहर झर्या गाउँको छोरो लाजै मान्दैन, आफू भने टाढै देख्दा लजाएरै मर्छु, आँखा सन्काई बोल्छ मोरो लाजै मान्दैन। निकै हँसिलो मुक्तक भन्छु म यसलाई, त्यसका निम्ति धेरै धेरै धन्यवाद। कमला भण्डारी ढकाल, तिलोत्तमा 9 रूपन्देहीकी स्रष्टाको थियो यो मुक्तक। र त्यसै गरी अर्को मुक्तक म लिइहाल्छु। सधैँभरि अर्काको खुट्टा मात्र तानेर केही हुँदैन मित्र, अरूलाई सधैँ नराम्रो वचन हानेर केही हुँदैन मित्र, तिम्रो मूल्याङ्कन दोस्रो व्यक्तिले गरोस् यो पो राम्रो। सधैँभरि अर्काको खुट्टा मात्र तानेर केही हुँदैन मित्र, अरूलाई सधैँ नराम्रो वचन हानेर केही हुँदैन मित्र, तिम्रो मूल्याङ्कन दोस्रो व्यक्तिले गरोस् यो पो राम्रो, आफूले आफैलाई महान ठानेर केही हुँदैन मित्र। सुमन धमला, सिद्धिचरण नगरपालिका 10 ओखलढुङ्गाका स्रष्टाको थियो यो मुक्तक। र त्यसै गरी अर्को मुक्तक म लिइहाल्छु। विगत सम्झी मन रोला कहाँ सोचियो र, बगलान आँसुका खोला कहाँ सोचियो र, एउटै रथका दुई पाङ्ग्रा बन्नुपर्छ भन्थे। विगत सम्झी मन रोला कहाँ सोचियो र, बगलान आँसुका खोला कहाँ सोचियो र, एउटै रथका दुई पाङ्ग्रा बन्नुपर्छ भन्थे, कहिले मिलन नहोला कहाँ सोचियो र। पाण्डे पदम अर्घाखाँचीका स्रष्टाको थियो निकै मार्मिक मुक्तक र सशक्त मुक्तकका निम्ति पाण्डे पदमज्यूलाई पनि हृदयदेखि आभार प्रकट गर्न चाहन्छौँ। र अर्को मुक्तक म लगत्तै लिन्छु। मुक्तक मञ्जरीको 46औं श्रृङ्खलामा छौँ हामी समक्ष। उत्कृष्ट 20 मुक्तकहरू छन्, म वाचन गरिरहेको छु उत्कृष्ट 20 मुक्तकहरू। र अर्को मुक्तक म वाचन गर्छु। गाउँ गाउँमा अस्पताल कहिले बन्छ होला, सेवा सुविधा फालाफाल कहिले बन्छ होला। गाउँ गाउँमा अस्पताल कहिले बन्छ होला, सेवा सुविधा फालाफाल कहिले बन्छ होला। भाषणमा मात्रै देश स्विजरल्यान्ड बन्यो। गाउँ गाउँमा अस्पताल कहिले बन्छ होला, सेवा सुविधा फालाफाल कहिले बन्छ होला, भाषणमा मात्रै देश स्विजरल्यान्ड बन्यो, सुखी नेपाली समृद्ध नेपाल कहिले भन्छ होला। दिलकुमार प्रेमी खोटाङका स्रष्टाको थियो यो निकै आशावादी मुक्तक भन्छु म। साँच्चीकै सुखी नेपाल, सुखी नेपाली समृद्ध नेपाल कहिले भन्छ होला, यो तमाम नेपालीहरूको प्रश्न हुन सक्छ। मुक्तकका निम्ति धेरै धेरै आभार प्रकट गर्न चाहन्छु दिलकुमार प्रेमी खोटाङका स्रष्टाका निम्ति। तपाईँ सुन्दै हुनुहुन्छ मुक्तक मञ्जरीको 46औं शृङ्खला। तपाईँहरूलाई पनि आफ्नो मुक्तक मुक्तक मञ्जरीमा यसै गरी वाचन होस् भन्ने लाग्छ भने कृपया हामीले 15-15 दिनमा नेपाल मुक्तक प्रतिष्ठान दक्षिण कोरियाको फेसबुक मार्फत एउटा पोस्ट राख्ने गर्दछौँ मुक्तक मञ्जरीको निम्ति मुक्तक प्रेषण गर्नुहोस् है भनेर। उक्त पोस्टको कमेन्ट बक्समा तपाईँले मुक्तक राख्नुभयो भने तपाईँको मुक्तक छनौट गर्ने हाम्रो मूल्याङ्कन टोलीले छनौटमा पारेर उत्कृष्ट 20मा छनौट हुन सफल भयो भने तपाईँको मुक्तक पनि यसै गरी हामीले वाचन गर्नेछौँ। मुक्तक प्रेषण गर्नुहुने सबैलाई हृदयदेखि आभार। यद्यपि हामीले सबै प्राप्त भएका मुक्तकहरू एकै चरणमा भने वाचन गर्न असमर्थ रहन्छौँ। त्यो असमर्थताका लागि हामी तपाईँहरू समक्ष क्षमा प्रार्थी छौँ। कतिपय मुक्तकहरू मुक्तक हुँदाहुँदै, मुक्तकको संरचनामा हुँदाहुँदै पनि हामी वाचन गर्न असमर्थ छौँ। यो हाम्रो समस्या हो, यो हाम्रो विडम्बना हो, त्यो तपाईँहरूले बुझिदिनुहुनेछ भन्ने मलाई लाग्छ। र हामी मुक्तक मञ्जरीको उत्कृष्ट 20को वाचन श्रृङ्खलामा छौँ। म धेरै गफ नगरिकनै उत्कृष्ट 20 मुक्तकहरूतर्फै लाग्छु र अर्को मुक्तक वाचन गर्छु। घर परिवार आफन्त रुवाई घर छोड्नु रहेछ, हात हल्लाई आँसु बगाई घर छोड्नु रहेछ। पढे लेखेकाले मात्रै हो हाम्रो देशमा जागिर खाने। घर परिवार आफन्त रुवाई घर छोड्नु रहेछ, हात हल्लाई आँसु बगाई घर छोड्नु रहेछ। पढे लेखेकाले मात्रै हो हाम्रो देशमा जागिर खाने, नपढेकाले जागिर खानलाई घर छोड्नु रहेछ। संयोग छेत्री बझाङका स्रष्टाको थियो यो मुक्तक। निकै यथार्थपरक मुक्तक। देशको अवस्था, परिस्थिति र परिवेशले गर्दा कैयौँ पढे लेखेका युवाहरू पनि विदेशिन बाध्य छन्। त्यो परिवेशलाई टपक्क टिपेर मुक्तकमा प्रस्तुत गर्नुभयो। धेरै धेरै धन्यवाद यो मुक्तकका निम्ति संयोग छेत्रीज्यूलाई। र अर्को मुक्तक म लिन्छु। बोकेर मनमा निराशा किन जान्थ्यो र, खेल्नलाई मृत्युसँग पासा किन जान्थ्यो र। बोकेर मनमा निराशा किन जान्थ्यो र, खेल्नलाई मृत्युसँग पासा किन जान्थ्यो र। यदि मायाले मात्रै जिन्दगी चल्थ्यो भने साथी। बोकेर मनमा निराशा किन जान्थ्यो र, खेल्नलाई मृत्युसँग पासा किन जान्थ्यो र। यदि मायाले मात्रै जिन्दगी चल्थ्यो भने साथी, मुनालाई छोडेर मदन लासा किन जान्थ्यो र। आहा, मिठो मुक्तकका निम्ति धेरै धेरै धन्यवाद छवि किरण अधिकारीज्यूलाई। र अर्को मुक्तक म लिइहाल्छु। अर्थले अनर्थ बोक्छ मूल स्रोत भेटिएन भने, इच्छार्थको आग्रहमा प्रेम पनि समेटिएन भने, अचम्मको आँधी हुरी चल्ने गर्दछ मस्तिष्कबाट। अर्थले अनर्थ बोक्छ मूल स्रोत भेटिएन भने, इच्छार्थको आग्रहमा प्रेम पनि समेटिएन भने, अचम्मको आँधी हुरी चल्ने गर्दछ मस्तिष्कबाट, गन्तव्यमा नपुग्दै दोधारे मनलाई लखेटिएन भने। प्रेम थापा मन बागलुङका स्रष्टाको थियो यो मुक्तक। त्यसै गरी अर्को मुक्तक लिन्छु। बारम्बार दुःख पीडाको झिरमा उनिएको मान्छेसँग हार खाएपछि जिन्दगीसँग नै मृत्यु गुनिएको मान्छेसँग दौलतको महलमा सयलको जिन्दगीको अपेक्षा नगर्नु। बारम्बार दुःख पीडाको झिरमा उनिएको मान्छेसँग हार खाएपछि जिन्दगीसँग नै मृत्यु गुनिएको मान्छेसँग दौलतको महलमा सयलको जिन्दगीको अपेक्षा नगर्नु। प्रिय अभावको जेलमा कैदी भएर थुनिएको मान्छेसँग। उमेश खत्री, केपिलास गढी गाउँपालिका 4, बाक्सिला खोटाङका स्रष्टाको थियो यो निकै मार्मिक मुक्तक। र लगत्तै म अर्को मुक्तक लिन्छु। कठिन यात्रा चर्को घाम जिन्दगी रहेछ, दुःख पीडाको अर्को नाम जिन्दगी रहेछ। कठिन यात्रा चर्को घाम जिन्दगी रहेछ, दुःख पीडाको अर्को नाम जिन्दगी रहेछ। कहाँ कोमल फुल जस्तो छ र जिन्दगी, आगोमा परेको फलाम जिन्दगी रहेछ। आहा, गङ्गाराम बुढा मगर रुकुम पश्चिमका स्रष्टाको थियो यो मुक्तक। उहाँलाई पनि धेरै धेरै बधाई। र अर्को मुक्तक भनिन्छु। यो फुल अझै बदलिएको छैन, काँडा भएको छैन, अनि कोही कसैको जीवनबाट टाढा भएको छैन। समय मात्र आधा भएको हो बाआमा र प्रियालाई। यो फुल अझै बदलिएको छैन, काँडा भएको छैन, अनि कोही कसैको जीवनबाट टाढा भएको छैन। समय मात्र आधा भएको हो बाआमा र प्रियालाई, तर कसैलाई पनि मेरो माया आधा भएको छैन। धीरज दर्पण राई सोताङ सोलुखुम्बुका स्रष्टाको थियो मुक्तक। र मुक्तक मञ्जरीको उत्कृष्ट 20 मुक्तकको वाचनको म अन्तमा छु। अन्तिममा एउटा मुक्तक म लिन्छु। बोरा बोकेर दिनभर काँधमा कति कमाउँछन् होला, पसेर फोहोर मैलाको खातमा कति कमाउँछन् होला। म सरकारी जागिरे भएर नि परिवार पाल्न धौधौ छ। बोरा बोकेर दिनभरि काँधमा कति कमाउँछन् होला, पसेर फोहोर मैलाको खातमा कति कमाउँछन् होला। म सरकारी जागिरे भएर नि परिवार पाल्न धौधौ छ। बोतल टिप्नेहरूले फुटपाथमा कति कमाउँछन् होला। वीरेन्द्र सायर बझाङका स्रष्टाको थियो यो मुक्तक। र यो मुक्तक सँगसँगै मुक्तक मञ्जरीको 46औं श्रृङ्खलामा हामीलाई प्राप्त मुक्तकहरूमध्ये उत्कृष्ट 20मा छनौट हुन सफल भएका मुक्तकहरूको वाचन श्रृङ्खला यहीँ समाप्त भएको जानकारी गराउँदछु। मुक्तक प्रेषण गर्नुहुने तपाईँहरू सबैमा हृदयदेखि आभार प्रकट गर्न चाहन्छु र छनौटमा पर्नुहुने सबैजनामा हार्दिक बधाई। र उसो त हामीले प्राप्त भएका सबै मुक्तकहरू वाचन गर्ने जस्तै थिए, तैपनि हाम्रो कार्यक्रमको नियमअनुसार हामीले उत्कृष्ट 20 मुक्तकलाई मात्रै स्थान दियौँ। यद्यपि तपाईँहरूका मुक्तक पनि गजबकै थिए भन्न म चाहन्छु। अहिलेसम्म वाचन गरिएका यिनै 20 मुक्तकहरूमध्येबाटै सर्वोत्कृष्ट 5 मुक्तकहरू संस्थाकै अन्य कुनै एकजना मित्रले पुनः वाचन गरी यसै गरी संस्थाको युट्युब च्यानल र फेसबुक मार्फत सार्वजनिक गर्नेछौँ र उत्कृष्ट 5मा पर्नुहुने मुक्तकारलाई प्रोत्साहन स्वरूप हामीले रु 200 रुपैयाँको रिचार्ज कार्ड पनि प्रदान गर्नेछौँ। तपाईँहरूले यतिन्जेल हामीलाई सुनेर साथ दिनुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद। अझैसम्म पनि तपाईँहरूले हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर र नेपाल मुक्तक प्रतिष्ठान कोरियाको फेसबुक एकाउन्टमा जोडिएर हामीलाई साथ, सल्लाह, हौसला र सुझाव दिन सक्नुहुनेछ भन्दै आजको श्रृङ्खलाबाट म कार्यक्रम प्रस्तोता आर.पि.सि. संगम र प्रविधिमा साथ दिनुहुने दिपक राज अर्को श्रृङ्खलामा पुनः भेट्ने वाचाका साथ तपाईँहरू समक्षबाट बिदा चाहन्छौँ। जय नेपाली साहित्य, जय नेपाली मुक्तक, शुभ पल।